नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। आज यहाँहरू सामु केही उत्कृष्ट कमर्सियल ब्याङ्कहरू यहाँहरू समक्ष लिएर आएको छु, जो फन्डामेन्टली अति नै स्ट्रङ रहेका छन् र साथसाथै अहिलेको क्वार्टर रिपोर्ट अनुसार उत्कृष्ट रहेका छन्। अहिलेको क्वार्टर रिपोर्ट 2081-82 को क्वार्टर 2 रिपोर्ट अनुसार अत्याधिक मात्रामा हेर्छौँ भने अति नै राम्रो कन्डिसनमा रहेका ब्याङ्कहरू रहेका छन्, जसको आज वित्तीय विवरण तथा प्राविधिक विवरण यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युबमा गएर यसरी चुरामणि शर्मा न्यौपाने टाइप गर्नुहोला। यस्तो खालको आइकन यहाँहरू समक्ष आउनेछ, यसलाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसपछि नोटिफिकेसनमा गएर अल दबाइदिनु होला ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुन्छ। यस्तै यस्तै भिडियोहरूको लागि कृपया च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला, आत्मबल बढाइदिनु होला भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहन्छु। सबैभन्दा पहिलो आजको वाणिज्य ब्याङ्कहरूमध्येमा उत्कृष्टमा पहिलो ब्याङ्क रहेको छ आजको यो स्ट्यान्डर्ड चार्टर ब्याङ्क। हेरौँ यसको वित्तीय विवरण कस्तो अवस्थामा रहेको छ त्यो। अहिलेको अवस्थामा हामी हेर्छौँ भने यसको मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 67 अर्ब रहेको हामीले देख्न सक्छौँ भने यसको चुक्ता पुँजी हेर्छौँ भने 10 अर्ब 04 करोड रहेको छ भने 52 हप्ताको हाई लो हेर्छौँ भने 503, 52 हप्ताको लो रहेको छ भने 764 52 हप्ताको हाई रहेको हामीले देख्न सक्छौँ है। त्यसै गरी इपिएस ट्रेलिङ टाइम हेर्छौँ भने अहिलेको बुक क्लोज एडजस्टेड मिति अनुसार 32.10 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 32.67 रहेको हामीले देख्न सक्छौँ। त्यसै गरी यो 81-82 को क्वार्टर 2 अनुसार रहेको छ भन्ने कुरा यहाँहरूलाई सरसर जानकारी गराउँदै यसको पी रेसियो हेर्छौँ भने अहिलेको अवस्थामा यो ब्याङ्कको 20.88 रहेको छ, जुन चाहिँ अति नै राम्रो रहेको छ भने पिबी रेसियो पनि 3.30 रहेको छ भने return on equity trailing time हेर्छौँ भने 15.89 रहेको भन्ने कुरा यहाँहरूलाई यो जानकारी दिँदै म यसको अहिलेको क्वार्टर रिपोर्ट पनि एनालिसिस गर्न चाहेँ। अहिलेको क्वार्टर रिपोर्ट अनुसार यहाँले देख्न सक्नुहुन्छ यसको चुक्ता पुँजीमा 6.5% को वृद्धि देख्छौँ, जुन चाहिँ हामीले के देख्न सक्छौँ भनेपछि करोड 10 अर्ब 9 अर्ब 42 करोडबाट 10 अर्ब 04 करोड भनेपछि 10 अर्ब 4 करोडसम्ममा पुगेको अवस्था देख्छौँ। 6.5%ले चाहिँ यसको चुक्ता पुँजी बढ्दै गरेको अवस्था देख्छौँ भने रिटर्न अन अर्निङ हेर्छौँ भने पनि रिटर्न अर्निङ पनि हेर्छौँ भने हामी के देख्न सक्छौँ भनेपछि 1 अर्बबाट 1 अर्ब 13 करोडबाट 1 अर्ब 13 करोड 90 लाख रहेको छ। 1 अर्ब 13 करोड 17 लाखबाट 1 करोड 13 करोड 90 लाख बनेको अवस्था हामीले देख्छौँ, जुन चाहिँ 0.64% को वृद्धि हामीले यसमा पनि देख्छौँ भने रिजर्भ हेर्छौँ भने 4.29% को वृद्धि देख्छौँ भने टोटल इक्विटी हेर्छौँ भने यसरी वृद्धि गरेको देख्छौँ भने loans and advance to BFIs जुन चाहिँलाई हामी चाहिँ लोन्सहरू र एडभान्स ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ प्रवाह गर्दै गरेका लोनहरू हुन्छ एडभान्सहरू, त्यसमा चाहिँ 32.01% को गिरावट देख्छौँ यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कको भने loans and advance to customer हेर्छौँ भने पनि देख्नुहुन्छ यो चार्टबाट पनि देख्न सक्नुहुन्छ यहाँहरूले 0.68% को यसमा पनि वृद्धि देख्छौँ भने इन्ट्रेस्ट इन्कममा गिरावट देख्छौँ, इन्भेस्टमेन्ट सिक्युरिटिजमा गिरावट देख्छौँ, नेट इन्ट्रेस्ट इन्कममा पनि गिरावट देख्छौँ भने टोटल अपरेटिङ इन्कममा पनि हामीले चाहिँ के देख्यौँ गिरावटै देख्छौँ भने अपरेटिङ प्रफिटमा 5.21% को चाहिँ यसमा पनि गिरावट देख्छौँ भने नेट प्रफिटमा हेर्छौँ भने 4.97% को चाहिँ गिरावट देख्छौँ है। अहिलेको रिपोर्ट अनुसार हामीले यसको खुद नाफा नेट प्रफिट हेर्छौँ भने यसमा पनि गिरावट देख्छौँ। कुन कति देख्छौँ भनेपछि 1 अर्ब 72 करोडबाट 1 अर्ब 74 करोडमा पुगेको अवस्था देख्छौँ। त्यस कारणले गर्दा 4.97% को चाहिँ यसमा चाहिँ हामीले गिरावट देख्छौँ है। त्यसै गरी डिस्ट्रिब्युटर प्रफिट हेर्छौँ भने पनि यसमा पनि हामीले 0.64% को वृद्धि देख्छौँ भने सेयर्सहरूमा पनि नम्बर अफ सेयर्सहरू हेर्छौँ भने 6.5% को यसले वृद्धि गरेको अवस्था देख्छौँ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 10.77% को चाहिँ यसमा गिरावट देख्छौँ। र त्यस कारणले गर्दाखेरि यो ब्याङ्क फन्डामेन्टल स्ट्रङ रहे तापनि अहिलेको अवस्थामा हामी हेर्छौँ भने गत वर्ष 80-81 र 81-82 को तुलना गर्छौँ भने अहिलेको अवस्थामा हामी हेर्छौँ भने यो ब्याङ्कले खास यति राम्रो रिपोर्ट नल्याएको, यसको रिपोर्ट खस्किएको भन्ने कुरा हामीले बुझ्न सक्छौँ। तर पनि 32.67 इपिएस रहेको र खुद नाफा लगभग 1 अर्ब 64 करोड रहेको ब्याङ्कलाई चाहिँ हामीले यति नराम्रो पनि भन्न मिल्दैन। त्यस कारणले गर्दा यसको रिजर्भमा चाहिँ हामीले देख्छौँ भने कतिको वृद्धि गरेको छ भन्ने कुरा यहाँ हेर्छौँ भने 8 अर्ब 82 करोड यसको रिजर्भ रहेको छ भने 9 अर्ब 20 करोड यसको के गरेको छ त अहिलेको रिपोर्ट रहेको छ। पहिलाभन्दा 4.29% चाहिँ यसमा हामीले अत्याधिक मात्रामा यसले वृद्धि गरेको देख्छौँ। भनेपछि लङ टर्मको लागि यो स्टक अति नै राम्रो रहेको छ। अहिलेको क्वार्टर रिपोर्ट नआए तापनि हामीले ढुक्क भएर यसको क्वार्टर रिपोर्ट अनुसारले चाहिँ यसलाई हामीले राम्रो मान्न पाउँछौँ। तर एनपिएल हेर्छौँ भने चाहिँ यसको एनपिएलमा चाहिँ के गरेको छ त यसले वृद्धि गरेको अवस्था देख्छौँ। 1.6760 प्रतिशतबाट चाहिँ 1.71 प्रतिशतमा बढेको देख्छौँ। 6.87 प्रतिशतले चाहिँ के गरेको छ एनपिएलमा वृद्धि गरेको। एनपिएलले वृद्धि गरेको कारणले गर्दा यसको खुद नाफा र इपिएस प्रति सेयर आम्दानी घट्न पुगेको अवस्था हामीले देख्न सक्छौँ भने सरस यसबाट देख्न सक्छौँ भने यसलाई हामी फन्डामेन्टली अहिलेको क्वार्टर रिपोर्ट अनुसार यति खास राम्रो पर्फर्मेन्स नदिएको भन्ने कुरा हामीले देख्न सक्छौँ यो ब्याङ्कमा। तर फन्डामेन्टल स्ट्रङ हो यो कम्पनी, अहिले पनि ब्लू चिप्स नै हो भन्ने कुरा यहाँहरूलाई सरसर जानकारी गराउन चाहन्छु। र साथै अहिलेको अवस्थामा हामी टेक्निकल अवस्था हेर्छौँ भने के कस्तो अवस्था रहेको छ त टेक्निकली हेर्छौँ भने अहिले यहाँहरूले देख्न सक्नुहुन्छ यसको अहिलेको एकदम डिमान्ड जोन भनेको यो रहेको छ। यो डिमान्ड जोन देख्न सक्नुहुन्छ। यो तपाईँको 630बाट लिएर 643सम्मको रहेको छ र अहिलेको अवस्थामा चाहिँ यसलाई हामी हेर्छौँ भने यो यसको स्ट्रङ 653बाट लिएर यो 670सम्मको अहिले आएर के गरेको छ त यहीँ आएर के गरेको छ त यसले लगभग यहीँ 661सम्म यसको स्ट्रङ यो लगभग सपोर्ट जोन रहेको छ र यो सपोर्ट जोनसम्म आइपुगेको अवस्था देख्दैनौँ। यसले पहिला हाई यहाँ बनाएको थियो, स्विङ यहाँ, स्विङ लो यहाँ बनायो, स्विङ हाई यहाँ बनायो, फेरि स्विङ लो यहीँ बनाएको थियो, फेरि स्विङ हाई यहीँ बनायो, स्विङ लो योभन्दा तल गयो हल्का, अनि त्यसपछि फेरि स्विङ हाई बनाएर यहीँ स्विङ हाई बनाएर यो स्ट्रङ रेसिस्टेन्स जोन रहेको छ जसलाई चाहिँ हामी 697देखि लिएर 707सम्मको यो स्ट्रङ प्रतिरोध भन्छौँ हामी यसलाई। यो प्रतिरोध भनौँ पर्खालै भन्छौँ, यो ठुलो पर्खाल, यो पर्खाललाई चाहिँ यसले के गरेको छ त भत्काउन सकेको छैन, यहीँ रिटेस्ट लिँदै तलतिर आउँदै गरेको अवस्था देख्छौँ। तर पनि तलतिर आउँदै गरेको अवस्था छ भने पनि कतिपय यसरी कन्सोलिडेट भयो भने एकदम नराम्रो तरिकाले बाउन्स ब्याक दिन्छ र बुम बुम भएर जान्छ भन्ने कुरा स्पष्टै हामीले यसबाट बुझ्न सक्छौँ। तर त्यो तल हुन्छ कि माथि हुन्छ भन्ने कुरा चाहिँ यो ट्रेन्ड लाइनले छुट्याएको अवस्था देख्छौँ। जबसम्म यो ट्रेन्ड लाइनभन्दा माथि नै स्टकको मूल्य सस्टेन रहन्छ भने यहाँहरूले के बुझ्न सक्नुहुन्छ भनेपछि यो स्टक तबसम्म चाहिँ यो स्टक तलतिर झर्दैन र यसले यो पर्खाललाई भत्कायो भने चाहिँ अब चाहिँ हामीले के बुझ्न सक्छौँ, यसले फेरि पुनः एउटा हायर हाई बनाएको भन्ने कुरा बुझ्न सक्छौँ। यसलाई ब्रेकआउट दियो भने यो माथिको यो जोनलाई यसलाई ब्रेकआउट दिने बित्तिकै हामीले के बुझ्न सक्छौँ भनेपछि यो स्टकले चाहिँ अब लय लिन सक्छ, यसले चाहिँ एउटा एग्रेसिभ रेली लगानीकर्ताहरूलाई दिन सक्छ भन्ने कुरा जानकारी राख्दै म अर्को स्टकतिर लाग्न चाहेँ। अर्को स्टक रहेको छ यो एससिबी पछि इबिएल रहेको छ। यो पनि अति नै राम्रो कन्डिसनमा रहेको छ, तर हेरौँ कस्तो रहेको छ, पहिले रिपोर्ट पढौँ। राम्रो ब्याङ्क राम्रो हो यो, विगतका केही दिनहरूबाट धेरै नै नाफा कमाएका छन् यो ब्याङ्कबाट लगानीकर्ताहरूले, तर पनि अहिलेको अवस्था कस्तो आएको छ त यो पनि हामी बुझौँ। सबैभन्दा पहिले मार्केट क्यापिटलाइजेसन 77 अर्बको यसको कुल मार्केट क्यापिटलाइजेसन रहेको छ भने चुक्ता पुँजी हेर्छौँ भने 12 अर्ब 94 करोडको रहेको छ भने 52 हप्ताको हाइलो हेर्छौँ भने 493 रहेको छ भने 770 यसको 52 हप्ताको हाई रहेको छ। भनेपछि 52 हप्ता भनेपछि हामीले के बुझ्न सक्छौँ भनेपछि लगभग एक वर्षकै भन्न सक्छौँ, एक वर्षै भन्न सक्छौँ हामीले होइन। त्यसै गरी इपिएस 12 मन्थ हेर्छौँ भने 31.38 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 32.08 रहेको छ, जुन चाहिँ क्वार्टर 81-82 को क्वार्टर 2 अनुसार रहेको छ है। त्यसै गरी पी रेसियो हेर्छौँ भने यसको तुलनात्मक रेसियो आधारमा चाहिँ हामी हेर्छौँ भने 12 month trailing time P ratio हेर्छौँ भने 19.12 रहेको छ भने पिभी रेसियो हामीले हेर्छौँ 2.66 रहेको छ भने return on equity trailing time हेर्छौँ 4.73 रहेको छ भने बुक भ्याल्यु हामी हेर्छौँ भने 225.79 रहेको छ यसको भन्ने कुरा यहाँहरूलाई सरसर जानकारी गराउँदै यसको पनि यो क्वार्टर रिपोर्टतिर लाग्न चाहे। यसले देख्न सक्नुहुन्छ क्वार्टर रिपोर्टमा हेर्छौँ भने धेरै हरियो देख्छौँ यसलाई, भनेपछि यो क्वार्टर रिपोर्ट यसले राम्रै ल्याएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। फेरि पनि हेरौँ राम्रोसँगले। यसको चुक्ता पुँजीमा हामी हेर्छौँ भने 10% को वृद्धि देख्छौँ भने सेयर प्रिमियममा अलिकति हल्का गिरावट, कुनै घटबड भएको देख्दैनौँ। रिटेन अर्निङ देख्न सक्नुहुन्छ 12.57। यो रिटेन अर्निङ भनेको चाहिँ हामीले के बुझ्न सक्छौँ भनेपछि जुन कम्पनीले अत्याधिक मात्रामा रिटेन अर्निङमा गर्छ त्यसबाट चाहिँ कहिले कसो डिभिडेन्ड पनि दिन्छ, डिभिडेन्ड नदिए पनि त्यसले के गर्छ त कम्पनीको हितका लागि चाहिँ, कम्पनीलाई ग्रो गर्नका लागि चाहिँ कतै कतै इन्भेस्ट गर्छ, त्यो पैसा पनि अत्याधिक मात्रामा 12.97%मा वृद्धि गरेको अवस्था देख्छौँ। त्यसै गरी रिजर्भ्समा हामी हेर्छौँ भने 16.62%को यसको पनि वृद्धि देख्छौँ भने टोटल इक्विटी हेर्छौँ भने 13.11%को वृद्धि देख्छौँ, टोटल एसेट्स हेर्छौँ भने 15.5%को वृद्धि नै देख्छौँ भने कस्टमरबाट डिपोजिट गरिएका रकमहरू देख्न सक्नुहुन्छ, निक्षेप हेर्न सक्नुहुन्छ, यिनीहरूले लगभग डिपोजिट गर्ने 17.1%को वृद्धि रहेको छ भने लोन्स एन्ड बिएफआइएस लोन्सहरू जुन र एडभान्सहरू ब्याङ्क तथा वित्तीय संस्थाहरूमा हेर्छौँ भने यसको पनि 4.41%को चाहिँ वृद्धि देख्छौँ भने एडभान्स टु कस्टमर हेर्छौँ भने पनि 23.71%को वृद्धि देख्छौँ। तर यो दुईटा देख्न सक्नुहुन्छ, यो ब्याज आम्दानी र इन्भेस्टमेन्ट सिक्युरिटिजमा चाहिँ गिरावट देख्छौँ। त्यसै गरी यसको नेट इन्ट्रेस्ट इन्कममा पनि 19.11%को यसमा पनि वृद्धि देख्छौँ भने यसको अपरेटिङ प्रफिटमा पनि वृद्धि रहेको छ र टोटल अपरेटिङ इन्कममा पनि वृद्धि रहेको छ, अपरेटिङ प्रफिटमा पनि 26.97% वृद्धि गरेको देख्छौँ भने नेट प्रफिट पनि हेर्छौँ भने 21.11%को यसमा पनि वृद्धि देख्छौँ भने डिस्ट्रिब्युटेबल प्रफिट हेर्छौँ भने यसमा पनि हामीले के देख्न सक्छौँ भने अत्यधिक मात्रामा वृद्धि गरेको छ र नम्बर अफ सेयर्स 10%को वृद्धि गरेको देख्छौँ भने इपिएस अहिलेको रिपोर्ट अनुसार गत वर्ष 81-82को तुलना गर्नुपर्दा यसको इपिएस अहिलेको अवस्थामा हामी हेर्छौँ भने यसले 10.1%ले वृद्धि गरेको छ। 29.12%को 80-81मा रहेको थियो भने क्वार्टर दुईमा अहिले आएर 32.06 चाहिँ यसको अहिलेको क्वार्टर रिपोर्टमा भएको भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी बुक भेल्यु रिपोर्टेड हेर्छौँ भने 2.83 रहेको छ भने यसमा पनि वृद्धि गरेको देख्छौँ भने रिटर्न इक्विटी पनि हेर्छौँ भने वृद्धि गरेको छ। क्यापिटल एडिक्वेसी रेसियो कारमा चाहिँ हल्का घटेको देख्छौँ भने एनपिएल हेर्छौँ भने नन पर्फर्मिङ लोनलाई हेर्छौँ भने चाहिँ 14.29%को चाहिँ यसमा के देख्छौँ त यसमा गिरावट देख्छौँ। कोस्ट अफ फन्डमा पनि गिरावट देख्छौँ। क्रेडिट टु डिपोजिट रेसियो हेर्छौँ भने 5.5%को चाहिँ यसमा वृद्धि गरेको देख्छौँ भने बेस रेट र इन्ट्रेस्ट रेट स्प्रेड रेट दुवै घटेको हामीले देख्न सक्छौँ। अब त्यो घटेको राम्रै हो भन्ने कुरा यहाँहरूलाई त्यो पनि जानकारी दिन चाहे। र साथै फन्डामेन्टली हेर्छौँ भने अहिलेको रिपोर्ट पनि अत्याधिक मात्रामा राम्रो आएको छ भन्ने कुरा यो ब्याङ्कको क्वार्टर टू 81-82को रिपोर्टबाट हेर्छौँ भने फन्डामेन्टल एकदम स्ट्रङ रहेको छ, लङ टर्मको लागि एकदम सुइटेबिलिटी रहेको छ भन्ने कुरा यो पनि म यहाँहरूलाई सरसर्ती जानकारी गराउन चाहन्छु। भने टेक्निकली अवस्था के कस्तो रहेको छ त यो ब्याङ्कको हेरौँ। यसले यहाँबाट एउटा हाईको स्विङ बनाएको ब्याङ्कले विगतका केही दिनहरूमा हामीले देख्न सक्छौँ। यो यसरी हेरौँ, यसले यहाँसम्मको एउटा स्विङ बनाएर अगाडि बढेको थियो लगभग 719सम्म, अनि 719बाट यसले चाहिँ स्विङ ब्याक दिएर तलतिर झर्दै गरेर यहाँ चाहिँ के गरेको थियो, क्यारेक्टर चेन्ज गरेको थियो र यो क्यारेक्टर चेन्ज गर्ने बित्तिकै यहाँ क्यारेक्टर चेन्ज गर्ने बित्तिकै यहाँ क्यारेक्टर चेन्ज गर्ने तलतिर जाँदै गरेको अवस्था छ। त्यो तलतिर गएर सबैभन्दा लो बनाएको छ भनेपछि 568 लगभग यसको स्ट्रङ डिमान्ड जोन रहेको छ। 568बाट लिएर तपाईँको हेर्नुहुन्छ भने 573सम्मको स्ट्रङ डिमान्ड जोनलाई पनि यसले छोएर अहिलेको अवस्थामा के गरेको छ त यसले भनेपछि एउटा हल्का ब्रेकआउट दिएको अवस्था देख्छौँ। यसबाट ब्रेकआउट दिए यहाँ स्विङ लो स्विङ बनायो, एउटा स्विङ दिएको थियो, अनि फेरि स्विङ लो सबैभन्दा स्विङ लो बनायो यहाँ, अनि त्यसपछि यसले हायर हाई बनायो यहाँ देख्न सक्नुहुन्छ लगभग यो बराबर नै रहेको छ। यहाँबाट चाहिँ यसले ब्रेकआउटै गरेको अवस्था देख्छौँ यहाँ पनि, अनि यहाँ ब्रेकआउट गरेको थियो र यहाँ ब्रेकआउट गरेर रिटेस्ट लिन आएको अवस्था हामीले देख्छौँ यो ब्याङ्कले अहिलेको अवस्थामा। यसरी हेर्छौँ भने यो ब्याङ्कले चाहिँ अहिलेको अवस्थामा हामीले के देख्न सक्छौँ भनेपछि 600को हाराहारीमा अहिले रहेको छ भन्ने कुरा हामी यो ब्याङ्कमा देख्न सक्छौँ है। भनेपछि यसले चाहिँ के गरेको छ त एउटा doji candle indecision candle form गरेर अहिलेको अवस्थामा चाहिँ अब यसले हायर हाई बनायो, यहाँ हायर लो पनि बनायो, अब हायर हाई बनाएर फेरि हायर बनाएर रिटेस्ट गर्न आइरहेको छ। र अब यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो तलबाट खिचिएको ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनलाई जबसम्म यसले ब्रेकआउट गर्दैन तबसम्म यसको ब्रेकआउट अफ स्ट्रक्चर हुँदैन। र यसले चाहिँ के गर्नेछ त भनेपछि अब यसलाई पनि ब्रेकआउट गरेर यहाँसम्म गयो भने भोलिका दिनमा चाहिँ यसले हायर हाई बनाउनु छ र हायर हाई बनाएर फेरि रिटेस्ट गरेर चाहिँ हामीले हेर्छौँ भने यसले कसरी माथि जान सक्छ भन्ने कुरा हामी यसबाट बुझ्छौँ भने यहाँ देख्न सक्नुहुन्छ। यसरी यहाँबाट यसले हायर हाई बनाइसकेको अवस्था देख्छौँ, फेरि यहाँ बनायो अनि फेरि के गर्यो त यसले यहीँबाट माथि गयो अनि माथि गएर अहिले गएर के हुन्छ यो ट्रेन्ड लाइनमा रेसिस्टेन्ट लिन आएको छ। अब भोलिका दिनमा यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ यसमा जान सक्छ, यहाँबाट फेरि रेसिस्टेन्ट लिएर यहाँ तलतिर आउन सक्छ र यहाँ तलतिर आएपछि यसलाई पनि ब्रेकआउट गर्न सक्छ है। त्यस कारणले गर्दाखेरि हल्का लङ टर्मको लागि हेर्छौँ भने अत्याधिक राम्रो रहेको छ स्टक। लङ टर्म हामीले होल्ड गर्छौँ भने यसमा नियमित रूपमा चाहिँ राम्रो नाफा कमाउन सक्छौँ भन्ने कुरा यहाँहरूलाई स्पेसल जानकारी गराउन चाहन्छु। र साथै यसलाई केही इन्डिकेटरहरूबाट पनि हेरौँ। सबैभन्दा पहिले हामी इन्डिकेटर लगाएर हेर्छौँ भने आरएसआईबाट हेरौँ के कस्तो अवस्था रहेको छ त। आरएसआईबाट हामी यो स्टकमा हेर्छौँ भने लगभग 58देखि माथि बुलिस डाइभर्जेन्स क्रिएट माथि जाँदै गरेको अवस्था छ, राम्रो रहेको छ। र त्यसै गरी आरएसआई पछि यो एमएससिडीबाट पनि हेरौँ। एमएससिडीबाट हेर्छौँ भने अहिलेको अवस्थामा के कस्तो बाई सेल सिग्नल मध्येमा हेर्छौँ भने यो ब्याङ्कले चाहिँ यसरी के गरेको छ त, यहाँबाट बुलिस क्रसओभर गरेर अहिले चाहिँ अहिलेको अवस्थामा चाहिँ के गरेको छ त, यहाँ देख्न सक्नुहुन्छ यो माथि नै रहेको छ, बुलिस क्रसओभर नै भ्यालिड गरेको अवस्था हामीले देख्छौँ। यो ब्याङ्कमा पनि अझै पनि यसलाई माथि जाने तत्करमै रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ भने हल्का हिस्टोग्रामहरू मधुरो हुँदै गएको छ र जुन दिन यो हिस्टोग्राम मधुरो भएर फेरि यसले तलतिर ब्रेकआउट गर्छ, बेरिस क्रसओभर गऱ्यो भने तलतिर जान्छ। जबसम्म बेरिस क्रसओभर गर्दैन तबसम्म चाहिँ हामीले यो स्टकलाई चाहिँ अब लङ टर्मको लागि लिएर होल्ड गर्दा भोलिका दिनहरूमा चाहिँ यसले राम्रो मुभ दिन सक्छ भन्ने कुरा यसबाट यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भने अर्को इन्डिकेटर रहेको छ यो बोलिङ्गर ब्यान्ड, यसबाट पनि हेर्न चाहे। बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने यहाँहरूले देख्न सक्नुहुन्छ यसरी यसले के गरेको छ त, यो मिडल ब्यान्डदेखि माथि नै रहेको छ अहिलेको अवस्थामा। यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनलाई तपाईँले बुझ्नु होला मिडल ब्यान्ड भनेर। यो मिडल ब्यान्डदेखि माथि नै रहेको छ र जबसम्म यो ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी ढुक्क हुन सक्छौँ। किनभनेपछि भन्छ नि लामो कन्सोलिडेट गऱ्यो भने कुनै पनि स्टकले यसरी माथि बाउन्स ब्याक दिन्छ भनेर, तर यो माथि बाउन्स ब्याक दिन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्दैनौँ। किनभनेपछि भोलिका दिनमा चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिदियो भने यसले यो ट्रेन्ड लाइन यहीँबाट जसरी यहाँ माथि गएको छ र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट यहाँ गरिदियो भने यसले फेरि यहाँबाट यसरी आएर यहाँबाट आएर यसरी तलतिर जान सक्छ है। त्यस कारणले गर्दाखेरि पनि यसलाई चाहिँ हामी यो मान्न मिल्दैन है। त्यस कारणले यो ब्याङ्कलाई पनि हामीले हेर्छौँ भने अत्याधिक राम्रो अवस्थामा रहेको छ भन्ने कुरा स्पष्ट जानकारी गराउँदै म अर्को स्टक यहाँहरू समक्ष लिन चाहे। त्यो अर्को स्टक रहेको छ यो इबिएलको टेक्निकल अवस्था भ्याइएपछि अब हामीले नेबिल ब्याङ्कमा आएको छौँ। नेबिल ब्याङ्क हेर्छौँ भने यस्तो अवस्थामा रहेको छ नेबिल ब्याङ्कको। यसरी देख्न सक्नुहुन्छ यहाँहरूले नेबिल ब्याङ्कमा 476 रहेको छ, जुन चाहिँ मार्केट क्यापिटलाइजेसन यसको हेर्छौँ भने 12 अर्ब 87 करोड रहेको छ भने यसको पेड अप चुक्ता पुँजी हेर्छौँ भने 27 अर्ब 05 करोड रहेको छ भने यसको 52 हप्ताको हाइलो हेर्छौँ भने 422 52 हप्ताको लो रहेको छ भने 662 52 हप्ताको हाई रहेको छ। र इपिएस ट्रेलिङ टाइम हेर्छौँ भने 26.25 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 23.98 81-82को क्वार्टर 2 अनुसार रहेको छ भने यसको पी रेसियो हेर्छौँ भने यो पनि राम्रै रहेको छ, 18.14 रहेको भन्ने कुरा यहाँलाई जानकारी गर्न चाहन्छु भने पिबी रेसियो 2.7 रहेको छ र रिटर्न इक्विटी पनि 12.13 रहेको छ भने बुक भ्यालु यसको 219.01 रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै यसको फाइनेन्सियल कन्डिसन अब हेर्न चाहे। यसको फाइनेन्सियल सरसरी हेर्छौँ भने लगभग धेरैमा यसको पनि हरियो नै देख्छौँ। फेरि पनि हेरौँ, सबैभन्दा पहिले यसको चुक्ता पुँजी हेरौँ। चुक्ता पुँजीमा हामी हेर्छौँ भने कुनै घटबड भएको देख्दैनौँ, 27 अर्ब रहेको छ, 27 अर्ब नै रहेको छ। र रिटर्न अर्निङमा चाहिँ हेर्छौँ भने अत्याधिक मात्रामा वृद्धि गरेको देख्छौँ 73.89%ले। र रिजर्भ्समा पनि हेर्छौँ भने रिजर्भमा हेर्छौँ भने 11.55%को चाहिँ वृद्धि देख्छौँ भने टोटल इक्विटी हेर्छौँ भने 7.13%को वृद्धि देख्छौँ। टोटल एसेट्समा 12.73%को वृद्धि देख्छौँ भने डिपोजिट्स फ्रम कस्टमरमा हेर्छौँ भने 11.99%को वृद्धि देख्छौँ। त्यसै गरी loans and advance to BFIs हेर्छौँ भने 24.84%को वृद्धि देख्छौँ। Loans and advance to customer हेर्छौँ भने 7.932%को वृद्धि देख्छौँ भने इन्भेस्टमेन्ट सिक्युरिटिज हेर्छौँ भने 11.55%को वृद्धि देख्छौँ भने नेट इन्ट्रेस्ट इन्कम भने 14.36%को वृद्धि देख्छौँ। नेट इन्ट्रेस्ट इन्कम हेर्छौँ भने यसमा पनि गिरावट देख्छौँ, यसमा पनि गिरावट देख्छौँ। र समग्रमा हेर्छौँ भने यसको खुद नाफा हेर्छौँ भने 1.29%को वृद्धि गरेको देख्छौँ भने इपिएस रिपोर्ट हेर्छौँ भने 1.29, यसले यसरी चाहिँ के देख्छौँ खुद नाफा पनि 1.29 र प्रति सेयर आम्दानी पनि वृद्धि गरेको हामीले देख्न सक्छौँ। 23.68बाट गत वर्षमा चाहिँ गत वर्ष 2080-81को क्वार्टर 2 रिपोर्ट अनुसार यसले 23.68%को वृद्धि गरेको थियो भने 23.98%को चाहिँ इपिएस रिपोर्टेड वृद्धि गरेको हामीले देख्न सक्छौँ है। त्यसै गरी रिटर्न अन इक्विटी हेर्छौँ भने 5.45%को वृद्धि गरेको छ भने क्यापिटल एडिक्वेसी रेसियो हेर्छौँ भने 2.08%को वृद्धि गरेको देख्छौँ। एनपिएल हेर्छौँ भने 29.74%को वृद्धि गरेको देख्छौँ। त्यसै गरी कोस्ट अफ फन्ड्स 7.25%को, क्रेडिट टु डिपोजिट रेसियो पनि हेर्छौँ भने गिरावट देख्छौँ भने बेस रेट। तर पनि यसमा चाहिँ हामीले के देख्न सक्छौँ भनेपछि रिजर्भ, रिटर्न अन अर्निङ लगायत सम्पूर्ण इन्डिकेटरहरू बढेको देख्छौँ। यसमा देख्छौँ हामीले प्रति सेयर आम्दानी र खुद नाफा भनेको चाहिँ के देख्छौँ, यसमा पनि वृद्धि गरेको छ, तर एनपिएल भन्ने कुरा चाहिँ अलिकति अत्याधिक मात्रामा बढेको छ। एनपिएलले गर्दा यसको चाहिँ हामीले के देख्न सक्छौँ भनेपछि इम्पेयरमेन्ट चार्ज लगायतहरू घटेको हामीले देख्न सक्छौँ है एनपिएल। त्यस कारणले एनपिएल बढ्दो क्रममा रहेको छ भन्ने कुरा स्पष्ट जानकारी गराउँछ। तथापि यो स्टक अहिलेको अवस्थामा हेर्छौँ भने फन्डामेन्टली राम्रो स्टक हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यो नेबिल ब्याङ्क लिमिटेड भन्ने कुरा यहाँहरूलाई सरसर जानकारी गराउन चाहन्छु भने फन्डामेन्टली स्ट्रङ रहेको छ र क्वार्टर रिपोर्ट पनि राम्रै आएको छ भन्ने कुरा यहाँलाई जानकारी दिँदै यसको पनि टेक्निकल अवस्था के कस्तो अवस्था रहेको छ त त्यो पनि हेरौँ। टेक्निकली हामी हेर्छौँ भने यो ब्याङ्कको पनि यस्तै अवस्था रहेको छ, देख्न सक्नुहुन्छ। यसले यसरी हाई लो बनाएको थियो, हाई लो बनायो, लो बनायो, अनि यहाँबाट एकदम राम्रो स्विङ दियो, एउटा राम्रो स्विङ दियो, अनि स्विङ दिएर चाहिँ यहाँ आएर चाहिँ के गरेको छ त यसले क्यारेक्टर चेन्ज गरेको अवस्था हामीले देख्छौँ। यहाँ क्यारेक्टर चेन्ज गर्यो, क्यारेक्टर चेन्ज गरेर सिधै तलतिर आयो, तलतिर आयो, अनि यहाँ लोयर हाई बनायो, अनि लोयर हाई बनाएर यो एउटा स्विङ दियो, यहाँ यसरी हल्का बढ्न खोजेको थियो, अनि त्यहाँबाट तलतिर आएको अवस्था हामीले देख्छौँ। भनेपछि यहाँबाट पनि यसले बढ्न सकेन। अहिलेको अवस्थामा हामी हेर्छौँ भने यो ट्रेन्ड लाइनभन्दा मुनि नै सस्टेन रहेको छ यो, र यसले अझै पनि हामीलाई के गरेको छ त बाई सिग्नल जेनेरेट गरेको अवस्था हामीले देख्दैनौँ। अहिलेको अवस्थामा अब यो कन्सोलिडेटिभ पनि भएको छैन, अत्याधिक मात्रामा डाउन गएको अवस्था छ र यसको स्ट्रङ जोन भनेको यहाँसम्म रहेको छ 459, लगभग 449देखि लिएर 459सम्मको यसको यो स्ट्रङ डिमान्ड जोन रहेको छ। र यो स्ट्रङ डिमान्ड जोनदेखि अहिलेको अवस्थामा हामी हेर्छौँ भने यो स्ट्रङ सपोर्ट जोन रहेको छ, यो पहिलो, दोस्रो, दोस्रो रहेको छ र यो रेसिस्टेन्ट रहेको छ, दोस्रो रेसिस्टेन्ट, यो तेस्रो रेसिस्टेन्ट रहेको छ। अहिलेको अवस्थामा अब यहाँबाट यसले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन्छ भने यसले चाहिँ कहाँसम्म आउनुपर्ने हुन्छ भनेपछि यहाँसम्म आउनुपर्ने हुन्छ। अब यहाँसम्म यो कसरी जान्छ भन्ने कुरा यहाँहरूलाई यो पनि म जानकारी दिन चाहन्छु। यसरी यो बढ्दै गयो भने भोलिका दिनमा चाहिँ यो स्टक यसरी बढ्ने क्रम जारी गर्यो भने, यसले बाई सिग्नल जेनेरेट गर्यो भने अहिलेको अवस्थामा हामी के देख्न सक्छौँ भनेपछि यसले चाहिँ यहाँबाट यसरी यहाँ बाउन्स ब्याक दियो, यहाँसम्म आयो, यहाँसम्म आएर हल्का यसले रिटेस्ट गर्छ अनि फेरि यसरी जान्छ, यसलाई ब्रेकआउट गर्छ, अनि यसलाई ब्रेकआउट गर्ने बित्तिकै फेरि हल्का रिट्रेस गर्न आउँछ, अनि रिट्रेस गरेर फेरि यसलाई यहाँसम्म जान्छ, यहाँबाट ब्रेकआउट गर्छ, यसलाई पनि ब्रेकआउट गर्छ। यसरी चाहिँ के गर्छ त माथितिर जाने क्रम जारी गर्छ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी दिन चाहन्छु नेबिल ब्याङ्कको अध्यायमा। फेरि पनि यसलाई केही इन्डिकेटरबाट हेर्न चाहे सबैभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेरौँ के कस्तो अवस्थामा रहेको छ त। अति नै पिटिफुल दयनीय अवस्थामा रहेको छ यो ब्याङ्क। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ मैले रिकमेन्ड गर्न चाहन्न, जबसम्म यसले बाइक सिग्नल जेनेरेट गर्दैन तबसम्म चाहिँ रिकमेन्ड गर्दिनँ। फेरि पनि लङ टर्मको लागि हो भने चाहिँ यहाँहरूले ढुक्क भएर बाई गर्न सक्नुहुन्छ भन्ने कुरा यहाँहरूलाई त्यो पनि जानकारी दिन चाहन्छु। भने बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने लगभग लोयर ब्यान्डमा आएर सपोर्ट लिएको अवस्था देख्छु। अब भोलिको दिनमा चाहिँ बाउन्स ब्याक दिला जस्तो दिन पनि सक्छ भन्ने कुरा सरसरी जानकारी गराउन चाहन्छु। भने अर्को रहेको छ यो आरएसआई पछि एमएसिडी हेर्छौँ भने कस्तो रहेको छ त एमएसिडीबाट हेर्छौँ भने एमएसिडीबाट हामी यसलाई यसरी हेर्छौँ भने एमएसिडीले के गरेको छ त भनेपछि यहाँबाट माथितिर गएको अवस्था छ र तलतिर जाँदै गरेको अवस्था एमएसिडीबाट पनि देख्न सकिन्छ। अहिले बुलिस क्रसओभर गर्न गइरहेको छ, यसले यहाँ लगभग बुलिस क्रसओभर चाहिँ यहाँ गरेको छ, बेरिस क्रसओभर गर्न गइरहेको छ, हुक बनाएको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब यसले या त हुक बनाएर तलतिर जान्छ अझै पनि, या त त्यो डिमान्ड जोनलाई ब्रेकआउट गर्छ, जुन चाहिँ हामीले चार्टमा पनि देखेका छौँ। यो चार्टमा पनि देख्न सक्नुहुन्छ यहाँहरूले, यहाँ पनि देख्न सक्नुहुन्छ यो डिमान्ड जोन यहाँसम्म आइसकेको अवस्था छ। अब योलाई पनि ब्रेकआउट दियो भने यो तलतिर यसको यात्रा तलतिर ओह्रालो नै हुनेछ, बेरिस क्रसओभर गर्न गइरहेको छ र यसले यहाँबाट बाउन्स ब्याक दिएर माथि गयो भने यो स्टकले पनि भोलिका दिनमा चाहिँ फेरि एउटा अल टाइम हाईतिर लम्किन सक्छ भन्ने कुरा यहाँहरूलाई सरसर जानकारी गराउन चाहन्छु। भने अर्को रहेको छ, अर्को कुन रहेको छ भनेपछि यो हाम्रो एमएसिडीबाट यस्तो देखिन्छ भने आरएसआईबाट हेर्छौँ भने कस्तो देखिन्छ भन्ने कुरा, आरएसआईबाट पनि हेर्छौँ भने लगभग आरएसआईमा हेर्छौँ भने त सिधै हामीले के देख्न सक्छौँ भनेपछि ओभरसोल्ड भइसकेको छ। अब यसले ब्रेकआउट दिनुपर्ने नै हुन्छ। लगभग यो फेब्रुअरी 25 2024मा पनि यसले फागुन 13मा यसले यहाँबाट के गरेको थियो त यहाँबाट बाउन्स ब्याक दिएको थियो, तर अहिलेको अवस्थामा माथि नै रहेको छ र यहाँबाट पनि कहिले कहिले बाउन्स ब्याक दिएको अवस्था देख्छौँ। त्यस कारणले गर्दा मलाई लाग्छ यो रेसिस्टेन्टबाट चाहिँ यसले निश्चय पनि बाउन्स ब्याक दिन्छ होला। आरएसआई पनि लगभग ओभरसोल्ड भइसकेको अवस्था छ, त्यस कारणले गर्दा बाई गरेर राख्दा पनि केही फरक पर्दैन। 10 15 5 10 रुपियाँको चाहिँ लगभग ब्यालेन्स हाइलो हुनसक्छ भन्ने कुरा यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु भने यो ब्याङ्क अत्यधिक मूल्य घटेर तलतिर आइसकेको छ र यसमा पनि राम्रो प्रफिट खानको लागि लङ टर्म लास्टिङको लागि चाहिँ अहिले बाई गरेर उचित समय रहेको छ भन्ने कुरा यसमा पनि बुझ्न सकिन्छ भन्दै म यहाँहरूलाई पुनः पी रेसियोको कम्पेरिजन पनि देखाउन चाहन्छु। सबैभन्दा पहिले एससिबीको लिए यो एससिबी ब्याङ्कको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको पी रेसियोको हेर्छौँ भने यसरी हामीले देख्न सक्छौँ। पी रेसियो हेर्छौँ भने कस्तो अवस्थामा रहेको छ त भन्ने कुरा हेर्छौँ भने पी रेसियोको कम्पेरिजन हेर्छौँ भने पी रेसियो ट्रेलिङ 20 रहेको छ र एमबिएलको 27 रहेको छ र 10.4 प्रभुको रहेको छ भनेपछि प्रभुभन्दा माथि रहेको छ भन्ने कुरा यो यहाँबाट बुझ्न सक्छौँ भने अर्को ब्याङ्क कुन रहेको छ त, अर्को इबिएल रहेको छ, त्यसको पनि हेरौँ पी रेसियो कस्तो रहेको छ त भनेपछि यसको पनि पी रेसियो हेर्छौँ भने त्यो ब्याङ्कको पनि पी रेसियो यसरी हेर्छौँ भने हामी पी रेसियो हेर्छौँ भने हामीले यहाँ के देख्न सक्छौँ भनेपछि पी रेसियो 19 रहेको छ र 27 सेम रहेको छ, 19 रहेको छ भने र अर्को यो ब्याङ्क अन्त्यमा यो इबिएल पछि लास्ट ब्याङ्क के रहेको थियो त हाम्रो यो नेबिल ब्याङ्क, यसको पनि हेरौँ कस्तो अवस्था रहेको छ त। नेबिल ब्याङ्कको पनि हामी हेर्छौँ भने कस्तो अवस्थामा रहेको छ भन्ने कुरा सरसर जानकारी गराउन चाहन्छु म यहाँहरूलाई। यसरी नेबिल ब्याङ्कको पनि हेर्छौँ भने पी रेसियोको तुलना हेर्छौँ भने अहिलेको अवस्थामा हेर्छौँ भने 18.14 रहेको छ, जुन चाहिँ प्रभु र एमबिएलको बिचमा रहेको छ भन्ने कुरा। 18, 19, 20, नेबिलको 18 रहेको छ र इबिएलको 19 रहेको छ र एससिबीको 20 रहेको छ। त्यस कारणले गर्दाखेरि यी ब्याङ्कहरू अहिलेको अवस्थामा हेर्छौँ भने उत्कृष्ट तिनवटा फन्डामेन्टल स्ट्रङ लङ टर्मको लागि पनि हामी अहिले युज गर्न सक्छौँ र सर्ट टर्मको लागि पनि हामीले यी ब्याङ्कलाई अहिलेको अवस्थामा चाहिँ किन्न सक्छौँ भन्ने सरसर जानकारी गर्दै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, शुभ रात।